सो गाइज, यो हो हाम्रो यामाको तर्फबाट आउने यामाको FZS version 3 र तपाईँले देख्नुभयो होला हामीसँग चाहिँ आज म्याट ग्रे कलरमा रहेको छ। स्पेसली यसमा जुन यो हेलो व्हीलमा ओरेन्ज कलर दिएको छ नि, जसले गर्दा अलिकति स्पोर्टी लुक्स चाहिँ दिएको छ है त। So no doubt this is the one of the best selling bike हुनुपर्छ 150 सीसीमा, स्पेसली यामाको तर्फबाट है त। सो बेसिकली आजको भिडियोमा चाहिँ म जस्तो तपाईँलाई चाहिँ यसको लेटेस्ट प्राइस के छ र स्पेसली जो यो बाइकहरू लिने प्लानिङ गर्दै हुनुहुन्छ र स्पेसली फाइनेन्समा जो लिने प्लानिङ गर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ यो बाइक लिँदा चाहिँ कति डाउन पेमेन्ट गर्नुपर्छ, तपाईँको किस्ता कति हुनुहुन्छ अनि कति वर्षको टाइम फ्रेम हुन्छ, अनि तपाईँलाई के कस्तो अरू एक्स्ट्रा खर्चहरू लाग्छ अनि के कस्तो डकुमेन्टहरू रिक्वायरमेन्ट हुन्छ, सबै कुराको चाहिँ डिटेलमा जानकारी दिनेछु है त। सो भिडियो चाहिँ निकै नै इन्ट्रेस्टिङ हुनेवाला छ। र बाई the way यो बाइकको भिडियो बनाउनु चाहिँ म चाहिँ हाम्रो चितवनको भरतपुर रहेको यामाको सोरुम ब्लू स्क्वायर यामा सोरुम आएको छु होइन। सो you can C यो चाहिँ हाम्रो one of the biggest showroom हुनुपर्छ यामाको है। सो तपाईँहरू पनि यामाको कुनै पनि बाइक त त्यसको लिनु भए डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछ है त। र लुक्सको बारेमा त त्यस्तो खासै चेन्ज भएको छैन है। तपाईँले देख्नुभयो होला एकदम चङ्की बल्की ब्युटिफुल मस्कुलर बडीमा आउँछ FZS, निकै नै I catching रहेको छ है। र यताबाट हेर्नुहोस् स्पेसली क्रोमको टचअपले चाहिँ लुक्स ब्युटिफुल है। अनि त्यसपछि फ्युल ट्याङ्क हेर्नुहोस्। र बाई the यो चाहिँ तपाईँको भर्खरै आज बिहान झरेको हो, त्यही भएर अलिकति फोहोरै छ है र यसमा कामहरू हुनै बाँकी छ। सो अलिकति फोहोर देखे तापनि प्लिज माइन्ड चाहिँ नगर्नु होला है। स्पेसली यो प्लास्टिकतिर होइन अलिकति काम चाहिँ हुन बाँकी छ है। ल हेर्नुहोस् यतातिर पनि धुलो लगाइरहेछ। अब काम हुँदै थियो, मैले यता चाहिँ भिडियो बनाउनको लागि लिएर आइहालेँ कि है त। ठिक छ, म चाहिँ यो भिडियो बनाएर घर फर्किहाल्नुपर्छ कि साथीहरू, त्यही भएर है त। चल सो FZS version 3 बाइकको बारेमा त के भनौँ तपाईँलाई होइन। So one of the best selling bike हो। 150 सीसीमा चाहिँ एकदम कम्फर्टेबल, राम्रो माइलेज दिने, रिसेल भ्यालु राम्रो भएको बाइक चाहिँ यो हो कि एकदम मेन्टेनेन्स पनि लो मार्क्स है त। ठिक छ, फिचरको बारेमा त अहिले कुरा गरौँला होइन। अहिले तपाईँलाई चाहिँ स्पेसली म तपाईँ चाहिँ यसको प्राइसहरू अनि डाउन पेमेन्टको बारेमा कुरा गर्छु है त। ल ठिक छ, यसको करेन्ट प्राइसको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ 4,15,900 चाहिँ यसको करेन्ट प्राइस रहेको छ। र हाम्रो ब्लू स्क्वायर यामा सोरुमले चाहिँ यो बाइकको चाहिँ मिनिमम डाउन पेमेन्ट चाहिँ 40%मा चाहिँ तपाईँले चाहिँ यो बाइक दिइरहेको छ है। हुन त तपाईँले 50% 60% पनि डाउन पेमेन्ट गर्न सक्नुहुन्छ। र मेरो सजेसन के छ भन्दाखेरि यदि हजुरहरूसँग बजेट छ भने चाहिँ डेफिनेटली जति धेरै डाउन पेमेन्ट गर्न सक्नुभयो भने त्यति नै तपाईँलाई ब्याज पनि कम लाग्छ र तपाईँको किस्ता पनि त्यति नै कम हुँदै आउँछ है। बट आजको केसमा चाहिँ हामी मिनिमम डिपी एमाउन्टको बारेमा कुरा गर्नेछौँ, मतलब कमसेकम पैसा दिएर होइन, कति पैसा दिएर, कम्तीमा कम्ती कति पैसा दिएर चाहिँ यो बाइक लान सकिन्छ त। ठिक छ, यदि मिनिमम डाउन पेमेन्ट 40%को फेसिलिटी दिएको छ, जसमा तपाईँको डाउन पेमेन्ट एमाउन्ट हुन आउँछ 1,66,360, भनौँ न लगभग लगभग 1,67,000 चाहिँ डाउन पेमेन्ट गरेर चाहिँ तपाईँले चाहिँ बाइक चाहिँ लान सक्नुहुन्छ है त। अब जोसँग एकमुष्ट होइन लगभग भनौँ न 4,15,000 छैन भने उहाँहरूले चाहिँ मिनिमम तपाईँले चाहिँ 167,000 दिएर चाहिँ हाम्रो FZS version 3ले चाहिँ आफ्नो बनाउन सक्नुहुन्छ है त। ठिक छ, फाइनेन्सको टाइमको कुरा गर्नुपर्दा चाहिँ 36 महिनाको हुनेवाला छ होइन। लगभग तपाईँको चाहिँ 36 महिना चाहिँ 3 वर्ष भइहाल्यो। 12% इन्ट्रेस्ट लाग्छ तपाईँलाई 40%मा है। र मैले अघि नै भने तपाईँले 50-60 गर्नुभयो भने चाहिँ तपाईँको इन्ट्रेस्ट रेट चाहिँ कम हुँदै जान्छ है। र ठिक छ, अब यसको किस्ता कुरा गर्नुपर्दा तपाईँको चाहिँ 8,288 भनेपछि लगभग लगभग 8,300 रुपियाँ चाहिँ किस्ता हुन आउँछ है। र अब धेरै साथीहरूलाई चाहिँ एउटा कन्फ्युजन के छ भन्दाखेरि जुन यो मैले प्राइस भने नि 4,15,900, के यो चाहिँ फाइनल प्राइस हो त भन्छ है साथीहरू। यसको चाहिँ यो फाइनल प्राइस चाहिँ होइन है। यसमा तपाईँको अब इन्सुरेन्स हुन्छ होइन, लगभग इन्सुरेन्स तपाईँको 8,500 जति त बाइक इन्सुरेन्स गर्नै पऱ्यो। अनि त्यसपछि नामसारी लगभग लगभग 2,500 जति लाग्छ है। सो यो तपाईँको भनेपछि लगभग लगभग 10-11 हजार चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा खर्च हुन्छ है। भनेपछि तपाईँको यसको टोटल प्राइस हुन जान्छ तपाईँको 4,16,000 भनौँ न लगभग होइन, राउन्ड फिगरमा कि, किनकि यसको प्राइस भनेको 4,15,900 हो के अरे। अनि प्लस तपाईँको चाहिँ लगभग लगभग त्यो 11,000 गरेपछि चाहिँ तपाईँको चाहिँ टोटल अन रोड प्राइस चाहिँ हुन आउँछ है। सो यसरी चाहिँ बुझ्नु होला है। अब त्यसपछि साथीहरूले यसको रिन्यू गर्दा कति लाग्छ भनेर सोध्नुहुन्छ मलाई बेला बेलामा है। यसको चाहिँ तपाईँको 149 सीसीको इन्जिन है। हुन त यो FZS 150 सीसीको बाइक भन्छ, बट इन रियालिटीमा चाहिँ 149 सीसीको इन्जिन हो। त्यही भएर यसको तपाईँको रिन्यू ट्याक्स हुन आउँछ मात्र 5,000 रुपियाँ चाहिँ यसको रिन्यू ट्याक्स हुनेवाला छ है त। ल ठिक छ, अब बाइकको अब अरू कुरा त के भनौँ है, एक्सचेन्ज गर्न चाहनुहुन्छ भने यस हामीसँग एक्सचेन्ज पनि छ होइन। तपाईँले आफूसँग भएको कुनै पनि ब्रान्डको बाइक ल्याउनुहोस्, चाहे स्कुटर छ चाहे स्कुटर ल्याउनुहोस् है, त्यो दिनुहोस् अनि यो बाइक लिएर जानुहोस् है। सो एक्सचेन्ज पनि एभाइलेबल छ। ल ठिक छ, अब स्पेसली बाइकको बारेमा भन्नुपर्दा त मैले भनिहालेँ तपाईँको यो चाहिँ 150 सीसीको एकदम रिलायबल बाइक हो। र FZS version 3 चाहिँ कसको लागि भन्दाखेरि चाहिँ जो मान्छे अलिकति होइन माइन्डमा अलिकति सेक्युरिटी चाहन्छ नि होइन, बाइक लिएपछि मलाई चाहिँ अलि वर्ष मजाले ढुक्क होस्, बाइकले धेरै तनाव नदियोस् भन्ने चाहनुहुन्छ भने चाहिँ यो बाइक राम्रो हुन्छ। अनि प्लस अर्को यामा भनेको तपाईँको स्ट्रङ ब्रान्ड भ्यालु छँदैछ होइन। अनि त्यसपछि यसको रिसेल भ्यालु पनि तपाईँले राम्रो हुन्छ। र बाइकको सबभन्दा अर्को राम्रो भनेको चाहिँ डबल राइड गर्नुहोस् है, एकदमै एकदमै कम्फर्टेबल हुन्छ कि तपाईँको है। ह्यान्ड पेन ब्याक पेन हुने हुँदैन, तपाईँको पिलियन पनि मस्तसँग बस्न मिल्छ है। सिट पनि एकदम राम्रो कुसन छ, स्पेस पनि हेर्नु टन्नै छ क्या तपाईँले होइन, तिनजनासम्म बस्न सक्नुहुन्छ क्या बिचमा बच्चाहरू राखेर पनि है। र मम्मी ड्याडीहरूलाई पनि यसमा होइन निकाल्न, झार्न, चढ्न सजिलो हुन्छ। र बाई the यसमा चाहिँ 790 एमएमको सिट हाइट आउँछ है। तपाईँको हाइट 5'4" 5'5" छ भने तपाईँले चाहिँ इजीसँग चलाउन सक्नुहुन्छ है। र यसको अर्को राम्रो भनेको फ्युल ट्याङ्क एकदम एग्रेसिभ छ कि, बोल्ड है, फाइबर बडी कलरमा डुअल कलरमा दिएको छ। यामाको ब्याजिङ 3Dमा, FZS पनि 3Dमा, यहाँ कलर हेर्नुहोस्, ग्राफिक्स दामी। अनि यो क्रोमको टचअप है। र यो चाहिँ तपाईँको टप भेरिएन्टहरूमा चाहिँ क्रोमको टचअप पनि आउँछ है। सो बाइक चाहिँ निकै नै ब्युटिफुल रहेको छ र यसमा तपाईँलाई 5 स्पिड गियर बक्स आउँछ अनि तपाईँको साइड स्ट्यान्ड कटअफ फिचरहरू पनि दिन्छ है। एकदम मजाको फिचर छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु भने 165 एमएमको ग्राउन्ड क्लियरेन्स आउँछ र 12-13 लिटरको फ्युल ट्याङ्क हो होइन। माइलेज तपाईँले राम्रो चलाउनु लगभग तपाईँलाई चाहिँ 45-50को माइलेज त्यसले मजासँग निकालिदिन्छ है। र यसको अर्को सबभन्दा राम्रो के छ भने ह्यान्डल हेर्नु न, एउटा सिङ्गल ह्यान्डल आउँछ, त्यही माथि अलिकति हल्का भित्र छ कि तपाईँको यो पोजिसन है। सो देख्नुभयो होला। सो निकै नै कम्फर्टेबल छ क्या यो बाइक चलाएपछि त तपाईँलाई चाहिँ होइन कम्फर्टमा चाहिँ तपाईँले चाहिँ एकदम टेन्सन लिनु पर्दैन। स्विच क्वालिटी पनि एकदम राम्रो क्वालिटी छ है, देख्नुभयो होला है। यो इन्जिन कटअफ स्विच भइहाल्यो। अनि चाबी चाहिँ तपाईँको यस्तो आउनेछ है, एकदम नर्मल चाबी चाहिँ यहाँ राखेको छ। अनि मिटर तपाईँको चाहिँ एकदम डिसेन्ट मिटर छ है, देख्नुभयो होला। तपाईँले एकदम हेभी फिचरहरू चाहिँ छैन है यो बाइकमा, like no gear position indicator होइन, तपाईँलाई राइडिङ मोडहरू त्यस्तो चाहिँ दिँदैन, बट तपाईँलाई जे चाहिन्छ डिसेन्ट फिचर चाहिँ दिएको छ है। मैले अघि नै भने होइन, यो बाइकमा चाहिँ तपाईँको फिचर होइन कि तपाईँले चाहिँ कम्फर्ट, रिलायबिलिटी इन्जिन होइन, लो मेन्टेनेन्स, हाई माइलेज, त्यो चाहिँ तपाईँको चाहिँ हुनुपर्छ कि माइन्डसेटमा कि यो बाइक लिनु है त। सो एलइडी हेडलाइट दिन्छ, टेलिस्कोप सस्पेन्सन आउँछ, बट 37 एमएमको निकै नै चङ्की दिएको छ। र यसमा चाहिँ तपाईँको डुअल डिस्क आउँछ, फ्रन्टमा तपाईँलाई एबिएस ब्रेक पनि दिन्छ है। डिस्कको साइज 282 एमएमको, डुअल पिस्टन तपाईँलाई बाइब्रेको क्लिपर, 100 सेक्सनको टायर आउँछ। यामाको टायर चाहिँ जहिले पनि एकदम ब्युटिफुल हुन्छ क्या। अनि पछाडि तपाईँ कुरा गर्नुहुन्छ भने 140को टायर दिन्छ है, 140को, अनि 17 इन्चको एलोय व्हील भयो, रेडियल टायर, डिस्क ब्रेक आउँछ, एबिएस आउँदैन, एक्जस्ट छ, यसमा एडजस्टेबल मोनोसक दिएको छ ब्ल्याक कलरमा, देख्नुभयो होला है त। ल ठिक छ। र what is else, वेटको कुरा गर्नुहुन्छ भने वेट चाहिँ एकदम राम्रो छ कि बाइकको, तपाईँको मात्र 135 केजी छ कि, मात्र 150 सिसीको बाइक भए तापनि तपाईँको चाहिँ निकै नै लाइट वेट छ, जसले गर्दा होइन इजीसँग तपाईँले ड्राइभ गर्न सक्नुहुन्छ। ट्राफिकतिर पनि तपाईँलाई चाहिँ कुनै समस्या आउँदैन, अगाडि पछाडि गर्न है, राम्रो छ क्या। अनि तपाईँको कर्भ वेट त मैले भनिहालेँ, त्यसपछि सिट हाइट 790 एमएम हो। र यो बाइकको तपाईँको चाहिँ इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँलाई चाहिँ 149 सिसीको इन्जिन दिन्छ, जुन चाहिँ तपाईँको BS6 FI वाला डेफिनेटली हुनेछ। र 2 बल्ब इन्जिन हो, 12.4 पिएसको पावर, 13.3 न्युटन मिटरको टर्क आउँछ है। र एउटा कुरा चाहिँ म तपाईँलाई के क्लियरली गर्न चाहन्छु, अन पेपर यसको पावर आउटपुट चाहिँ अलिकति लो देखिन्छ है, तपाईँको कम देखिन्छ, बट इन रियल वर्ल्डमा होइन तपाईँले यो चलाउँदाखेरि चाहिँ तपाईँलाई कति पनि पावरहरूमा ल्याक चाहिँ फिल चाहिँ हुँदैन है। सो डेफिनेटली एकचोटि डेफिनेटली टेस्ट ड्राइभ लिनु होला, अन पेपर त्यत्तिकै जज चाहिँ नगर्नु होला है त। ल ठिक छ, एकचोटि सिटिङ पोजिसन पनि तपाईँलाई देखाइदिन्छु म होइन। सो सिटिङ पोजिसन कस्तो हुनेवाला छ भन्दाखेरि बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्चीको होइन। So I will show you. The first of all त तपाईँको राइड गर्दा चाहिँ यस्तो तपाईँको चाहिँ यहाँबाट भ्यू हुनेवाला चाहिँ, तपाईँ चट्ट माथि बस्दाखेरि चाहिँ यस्तो भ्यू आउँछ, एकदम कमान्डिङ सिटिङ पोजिसन रहेको छ र कुसन एकदम मजाको सिटको है। ल हेर्नुहोस्, यो तपाईँको स्क्रिन भिजिबिलिटी पनि मजाको छ कि यसमा है, राम्रो छ, तपाईँले क्लियरसँग देख्न सक्नुहुन्छ है। ठिक छ, ह्यान्डल बारहरू भइहाल्यो। र वन्स अगेन मेरो हाइट चाहिँ 5 फुट 5 इन्चीको र मैले चाहिँ दुइटै खुट्टाले एकदम मजासँग भेटेको छु। Let me show you guys, ल हेर्नुहोस् है, लिएको छ। र धेरै साथीहरूले चाहिँ होइन यसको अब यो बडी एकदम पहिला चाहिँ एकदम हल्लिन्थ्यो, बट अहिले चाहिँ तपाईँको कति पनि हल्लिन्न कि। ल हेर्नुहोस्, यस्तो गर्दा पनि कति हल्लिन्न कि है। र कतै कतै चाहिँ यतातिर चाहिँ हल्का तपाईँको हल्का फ्लेक्सिबल छ, एकदम लास्टै दाब्यो भने त भइहाल्छ क्या है, बट एकदम स्टेडी बिल्ड क्वालिटी छ कि, राम्रो छ कि है। र यहाँबाट जुन यो बल्की लुक्स आउँछ नि, गजबको छ क्या। ल अब बाइकको बारेमा भन्नुपर्दा मेन यो बाइक लिनुको मेन कारण भनेको चाहिँ तपाईँको चाहिँ कम्फर्ट मेन प्रायोरिटी हुनुपर्छ। तपाईँको कम्फर्ट त सुपर, यसमा तपाईँ लङ टुर गर्नुहोस् होइन, सिटी राइड गर्नुहोस्, हाइवे राइड गर्नुहोस्, कम्फर्ट चाहिँ सुपर छ। र यो बाइक चलाएपछि सायद तपाईँलाई अरूमा त्यति कम्फर्ट चाहिँ मजा आउँदैन कि है। अनि स्टेबिलिटी नि मजाको छ बाइकको है, तपाईँको टायरहरू पनि ठुल्ठुलो छ, जसले गर्दा स्टेबिलिटी राम्रो छ, ब्रेक पनि राम्रो छ है। सिङ्गल च्यानल एबिएस दिएको छ, डुअल च्यानल भए त मजा आउँथ्यो क्या, but single channel also very fine भन्छ है त। अनि त्यसपछि यसको अर्को भनेको तपाईँ यसो फ्यामिली ओरिएन्टेड, मम्मी ड्याडीलाई, वाइफलाई लिएर, बच्चाहरू लिएर यसो टुर गर्न चाहनुहुन्छ, घुम्न चाहनुहुन्छ नि, यो बाइक चाहिँ पर्फेक्ट हुन्छ ल। किनकि पछाडिको सिट पनि राम्रो छ है, फ्यामिलीहरूको लागि राम्रो भइहाल्यो। र अर्को मेन भनेको चाहिँ यो बाइकको चाहिँ रिसेल भ्यालु राम्रो छ होइन। अनि अफकोर्स यामाको बाइक हो, यामा भनेपछि तपाईँको जापानिज ब्रान्ड, सो भनेपछि एउटा पिस अफ माइन्ड पनि हुन्छ। र यसको राम्रो भनेको अर्को इन्जिन स्मुथ छ कि तपाईँको गियरहरू अड्किने, इन्जिन तात्ने होइन, अनि तपाईँको त्यो भाइब्रेसनहरू दिने, इन्जिन जर्क हान्ने त्यस्तो चाहिँ हुँदैन कि। सो यामाको बाइकमा चाहिँ त्यो चाहिँ हुँदैन कि है। र यसको पनि केही नराम्रो कुराहरू चाहिँ छ होइन, लाइक तपाईँको 4,15,900 भनेपछि यसमा तपाईँको मोटामोटी भनौँ न, यसमा तपाईँको अरू सेगमेन्टमा हेर्ने हो भने अरू अरूहरूले होइन, dual channel ABS, USD fork suspension, riding mode, Bluetooth कनेक्टिभिटीहरू दिएछ, बट त्यस्तो एक्स्ट्रा फिचरहरू चाहिँ यसमा चाहिँ दिएको छैन है। र मैले अघि नै भनिहालेँ नि, यदि तपाईँ लेटेस्ट फिचरहरू तपाईँलाई बढी मनपर्छ, तपाईँ टेकी गाई हो, टेक्नोलोजी तपाईँको मेन फोकस हो भने चाहिँ यो बाइक नलिँदा हुन्छ, किनकि तपाईँलाई त्यो बाइक बोर लाग्न सक्छ। बट पहिला किन भन्ने तपाईँको माइन्डमा चाहिँ यो बाइक लिँदा चाहिँ मेरो चाहिँ रिक्वायरमेन्ट भनेको कम्फर्ट हो, माइलेज हो, लो मेन्टेनेन्स, फ्यामिली पर्पजको लागि राइड गर्छु अनि ट्राभल गर्दाखेरि मलाई कति पनि होइन, केही इन्जिनले दुःख नदियोस्, एउटा पिस अफ माइन्ड होइन, एउटा राम्रो रिलायबल बाइक लिन चाहनुहुन्छ भने चाहिँ डेफिनेटली यो बाइक चाहिँ तपाईँको चाहिँ एकदम एकदम गुड चोइस भन्छु म है। र फाइनेन्सहरूको बारेमा त मैले भनिसकेँ तपाईँहरूलाई होइन। अब बाँकी कुरा त अब तपाईँ आफै टेस्ट ड्राइभ लिनुहोस् होइन, अनि आउनुहोस् र एकचोटि टेस्ट ड्राइभ लिएपछि तपाईँलाई डेफिनेटली बाइक चाहिँ मनपर्नेछ है त। सो अलराइट गाइज, अब अरू कुरा त मैले सायद मोटामोटी सबै कुरा भनिसकेँ होला र अब सब थप कुरा डिटेलमा जानकारी लिन चाहिँ डेफिनेटली हाम्रो सोरुम भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर पनि सबै दिनेछु र अहिलेलाई यति भन्दै बिदा लिन चाहेँ र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहेँ।